नमस्कार, मेरो प्राइम टेलिभिजनमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले 1.5 बिघाका धनी भुखलालको उठीबासको प्रसङ्गलाई आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यिनको नाम भुखलाल महतो हो। यिनी अहिले उमेरले 68 वर्षका भए। रत्ननगर 8 बाघमाराका हुन् यिनी। 2046 साल पहिले उनको 1.5 बिघा जग्गा थियो। खोलाको नजिक झाडी फाडेर उनले 1.5 बिघा जग्गा जोडेका थिए। तर गाउँकै सोझा महतोले धेरै समय त्यो जग्गा उपभोग गर्न पाएनन्। उनले झाडी फाँडेर आर्जेको जग्गा गाउँका टाठा बाठाले हडपे। 2046 सालसम्म आइपुग्दा उनको साथमा जम्मा 2 कट्ठा जग्गा रह्यो। त्यो बेला धेरै दुःख गरेर जग्गा जोडेका उनले अहिले बास पाउन समेत अनेकौं व्यक्तिसँग अनुनय विनय गर्नु परेको छ। अहिले यिनीसँग केही पनि छैन।
साहुको जग्गामा घर छ।
अनि जग्गा चाहिँ छ कि छैन?
त्यही ऐलानी जग्गा अहिले घर बनाउन लाग्यो, जहाँ गैँडाले हान्यो नि त्यही एक काठा होला, एक काठा अहिले भर्खरै ऐलानी हो।
ऐलानी जग्गा एक कट्ठा छ?
एक काठा कति अब नापेछ अनुमानमा।
ए। पर्यटकीय नगरी सौराहा नजिकै रहेको बाघमारामा 1.5 बिघा जग्गा चान्चुने कुरा होइन। महतोसँग जग्गा हडपेर टाठा बाठाले नम्बरी बनाए, तर महतोले अन्तिममा बाँकी रहेको 2 कट्ठा जग्गा पनि नम्बरी बनाउन सकेनन्, न त उनलाई सरकारले लाल पूर्जा नै दियो। महतोको अहिले ऐलानी जग्गा मात्रै छ, त्यो पनि 1 कट्ठा मात्रै। न घर छ न उसँग पर्याप्त परिवारका सदस्यहरू नै। घर नभएका महतोले साहुको जग्गा कुरेरै बसे। साहुले बनाइदिएको झुपडीमा बस्दै आएको छु, उनले भने आफूसँग घर बनाउने पैसा छैन। अर्काको जग्गा कुरेर महतोको जिन्दगी बित्यो। 2053 सालमा जेठो छोरा बिते। महतोकी श्रीमतीले पनि पुरा जीवन साथ दिन सकिनन्। छोरा बितेको वियोग सिलाउन नपाउँदै 2066 सालमा श्रीमतीको पनि मृत्यु भयो। जेठो छोरा बितेको एक वर्षमै श्रीमतीले कान्छो छोरा जन्माइन्। कान्छो छोरो पनि अपाङ्ग जन्मियो। उनको कान्छो छोरो शारीरिक अवस्था ठिक जस्तै देखिए पनि मानसिक यिनी रोगी छन्। यिनले राम्रो के नराम्रो के अर्थात् गर्न के हुन्छ के हुँदैन भन्ने हेक्का यिनमा कति पनि छैन। सुस्त मनस्थितिका छन् यिनी। यो उमेरमा पनि बाबुले नै यिनलाई सहारा दिनु परेको छ। एकातिर कमजोर आर्थिक अवस्था र अर्कोतिर परिवारका सदस्य गुमाउनु पर्दा महतो विरक्तिएका छन्। महतोको अहिले पनि ओत लाग्ने घर छैन। साहुले आफ्नै जग्गामा बनाइदिएको झुपडीमा महतो र उनको छोरा बस्दै आएका छन्। भएको एक कट्ठामा उनको घर बनाउने धोको छ। केही दिनअघि आफ्नै जग्गामा काम गर्दै गर्दा गैँडाले आक्रमण गर्यो। उपचार गर्ने पैसा नभएका महतोलाई बाघमारा मध्यवर्ती सामुदायिक वनले उपचार गरिदियो। महतो उपचारपछि निको भए। घर नभएका कारण उनी त्यहाँ बस्न डराए। 4 दिनदेखि उनी राधास्वामी सत्सङ्ग मन्दिर चित्रसारीमा बस्दै आएका छन्। यो खबरलाई चितवन पोस्टले प्राथमिकताका साथ प्रकाशित गर्यो। उसो त महतोको दैनिकी देखेर बाघमारा मध्यवर्ती सामुदायिक वनले महतोको लागि एक कोठाको घर बनाउने निर्णय गरेको छ। अहिले महतोका लागि उनकै जग्गामा घर निर्माणको प्रक्रिया अगाडि बढाएको छ। महतोलाई अहिले घर त बन्ला, तर उनको छोराले अबका जिन्दगी अर्थात् आफूहरूको जिन्दगी अबका दिनमा कसरी अगाडि बढ्ला भन्ने चिन्ताले पिरोलिएको छ। बिहान खाए बेलुका के खाने भन्ने चिन्ता त छँदैछ, यद्यपि उनको छोरोको अझै सिँगै जिन्दगी अब कसरी बित्ला भन्ने चिन्ताले उनलाई पिरोलिरहेको छ। दिन प्रतिदिन आफू पनि उमेरले अब नेटो काट्दै गरेको अवस्थामा छोरोलाई उल्टै सहारा दिनुपर्ने स्थिति आएपछि महतोलाई झन चोटमाथि चोट पर्दै गएको छ।
अब के गर्ने त, अब खानुको लागि यहाँ अनि आउनु पर्यो, कहिले कहिले वहीँ बस्ने गएर वहाँ घर पनि कुर्नु पर्यो।
तपाईँको श्रीमती चाहिँ कति भयो बितेको?
4 वर्ष होला। त अब सालको अनि केही ठेकान भएन, साल भनौँ।
कसरी बितेको नि?
बिमारी भएर।
अरू छोरीहरू त छैन?
छैन। जन्मन त जन्मियो तर ऊ मरेर गयो। एउटा छोरा थियो त्यो मऱ्यो, दुईवटा छोरी, एउटा अनि यो छोरा छ यो पनि अनि ऊ मलाई पाल्नु जस्तो थियो, अब उल्टो उसलाई पाल्नु पर्ने छ। छोरा नै नत्र भने अनि बाउलाई अनि पाल्नु पर्ने, अब बाउले अनि उसलाई सहार गर्नुपर्ने, के के गर्ने, अब खुवाउनु लाउनु अनि।
के सोधेको सोध्नु?